राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व महामन्त्री डाक्टर धवल शमशेर राणा र राजावादी अभियन्ता दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापनाको उद्देश्यसहित एकजुट भएका छन्। उनीहरूले आज एक कार्यक्रमका बीच एकताको समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। समझदारी पत्रमा हस्ताक्षरसँगै प्रसाईले आफ्नो नेतृत्वको नागरिक बचाउ महाअभियान विसर्जन भएको घोषणा समेत गरे। मलमास सके लगत्तै नयाँ पार्टीको घोषणा हुने बताइएको छ। कार्यक्रममा राणाले पार्टीको नाम र झण्डा विज्ञहरूसँग बसेर टुङ्गो लगाउने बताएका छन्। मलमासपछि मात्रै नयाँ पार्टीको घोषणा हुने उनको दावी थियो। उक्त सम्झौता पत्रमा भनिएको छ, बृहत राष्ट्रवादी एकता कायम गरी नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्देश्यका साथ श्री दुर्गा प्रसाईको अध्यक्षतामा गठित नागरिक बचाउ महाअभियान नेपाल र पूर्व सांसद श्री डाक्टर धवल शमशेर राणाको नेतृत्वमा रहेको समूहबीच राजनीतिक दल निर्माण गर्न सहमति गरिएको छ। प्रस्तावना: राष्ट्रको भू अखण्डता, सांस्कृतिक मौलिकता, धार्मिक स्वतन्त्रता, भाषिक विविधता, सभ्यतागत निरन्तरताको संरक्षण र उन्नतिसहित राष्ट्रवादी शक्ति निर्माणको केन्द्रीय लक्ष्यलाई स्वीकार गर्दै राष्ट्रको इतिहास, सभ्यता, परम्परा र सामूहिक चेतनालाई राज्य स्थायित्व, एकता र निरन्तरताको मूल स्रोत मान्दै राजनीतिक स्थिरता, विदेशी प्रभाव र आन्तरिक विखण्डन विरुद्ध राष्ट्रलाई सुदृढ दिशा दिनु आजको प्रमुख आवश्यकता ठान्दै किराँत बौद्ध सहित वैदिक सनातन हिन्दू अधिराज्य राष्ट्रवादी शक्ति निर्माण गर्ने अडिग प्रतिज्ञा गर्दछौं। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, धार्मिक, सांस्कृतिक तथा भाषिक मौलिकता र विविधताको संरक्षण एवं प्रवर्धन गर्दै वैदिक सनातन सभ्यताबाट निर्देशित राष्ट्रको इतिहास, परम्परा र सामूहिक राष्ट्रिय चेतनालाई आधार मानी नेपाली जनताको समग्र विकास तथा समुन्नतिको लक्ष्य हासिल गर्न संवैधानिक राजसंस्थाको पुनर्स्थापनाका लागि एक सशक्त लोकतान्त्रिक तथा राष्ट्रवादी राजनीतिक शक्तिको आवश्यकता रहेको तथ्यलाई हामी आत्मसात गर्दछौं। सहमतिका आधारहरू: 1. नेपालको भूगोलको गर्भमा रहेको किराँत बौद्ध सहितको सनातन हिन्दू अधिराज्य। 2. राष्ट्रिय एकताका प्रतीक श्री 5 पृथ्वीनारायण शाहका दिव्य उपदेशमा आधारित राष्ट्रवादी दर्शन। 3. राष्ट्रिय स्वाभिमान सहितको सुधारमुखी संघीयता। 4. एकपटकको नेपाली सधैँको नेपाली र दोहोरो नागरिकता राख्न पाउनुपर्ने व्यवस्था। 5. लघुवित्त सहकारी बैंक र मिटर ब्याजीबाट कालो सूचीमा पारिएका भूमिविहीन सुकुम्बासी नेपाली नागरिकको दिगो समस्या समाधान। 6. असंलग्न परराष्ट्र नीति। 7. सुशासन र भ्रष्टाचार मुक्त समाज। 8. स्वदेशी उत्पादनमा आधारित मिश्रित अर्थतन्त्र। 9. विचार र सिद्धान्त मिल्ने अन्य राजनीतिक दल, अभियान, संगठन र व्यक्तिहरूलाई साथ लिएर नयाँ राजनीतिक पार्टी घोषणा। 10. नयाँ निर्माण हुने राजनीतिक दलमा 60% युवा तथा महिला सहभागिता। 11. नेपाली नागरिकको गर्भबाट जन्मिएको नागरिक केन्द्रित राष्ट्रवादी दर्शन। डाक्टर धवल शमशेर राणा, श्री दुर्गा प्रसाई, इति सम्वत 2083 साल जेठ 22 गते, रोज 6 शुभम। यस्तै कार्यक्रममा बोल्दै प्रसाईले धवल शमशेर आफ्नो अभिभावक जस्तो रहेको बताएका थिए। अब आफूहरू सहयात्रामा जुटेको उनको भनाइ छ। उनले आफूबीच केही पनि भागबण्डा गर्नु छैन, हाम्रो एकमात्र उद्देश्य भनेको देशलाई सही बाटोमा ल्याउनु हो भन्दै तर्क गरे। प्रसाईले आफ्नो समूहका कार्यकर्ताहरूलाई आजदेखि धवल शमशेरलाई पनि नेता मान्न निर्देशन दिएका छन्। अहिले एक थरीले रासपाले राजसंस्था र हिन्दू राष्ट्र ल्याउने हल्ला फैलाइरहेको भन्दै उनले यसमा विश्वास नगर्न आग्रह गरे। प्रसाईको नागरिक बचाउ महाअभियान धवल शमशेर समूहबीच समझदारी पत्रमा हस्ताक्षर पनि भएको छ।
79 साल फागुन 1 गते महाराज धीराजको हातबाट पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्कबाट कालो सूचीमा परेका मान्छेहरू, त्यसका विषयमा हामीले कुरा उठाएर यो अभियानलाई त्यतिखेर बलेको दियो पनि अहिलेसम्म हामीले बाली नै रह्यौँ। त्यो दियोलाई बाल्न सम्पूर्ण राप्रपालाई नै विसर्जन गरेर आउनुहुने धवल शमशेर दाईलाई हृदयदेखि नमन गर्छु। साथै हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाहले देश एकीकरण गर्दाखेरि सुरुवात विषय नकर्जीबाट सुरुवात गर्नुभएको थियो, 1 रुपियाँ। त्यसको सन्तान हुनुहुन्छ हाम्रो ऋषिबाबु परियार, बिर्सिने नहुने नाम हो। म बेला बेलामा विचलित हुन्थेँ, तर मलाई घरमा आएर सम्झाइराख्नुहुन्थ्यो उहाँले। एक दिन राप्रपा बाबु, दुर्गा बाबु नआत्तिनु न, एक दिन राप्रपा आउँछ, आउनै पर्छ, सत्यको बाटोमा आउनुपर्छ, तपाईँ सत्यको बाटोमा हुनुहुन्छ भन्नुभएको थियो। उहाँलाई म जहिले पनि विषय नखर्चीकै अर्को रूपमा म सम्झिन्छु। उहाँलाई पनि हृदयदेखि धन्यवाद छ। साथै अहिले पछाडि आएर फेरि यहाँ मेरो जेठानहरू हुनुहुँदो रहेछ सबै। यहाँ त म त गिरी नै गिरीको घेराभित्र रहेछु। यता हाम्रो भाइको नाम के पो अरे? दिलनाथ गिरी, यता गोविन्द मुकुन्द गिरी, यता हाम्रो अर्को गिरी म गणेश कुमार गिरी, गिरी गिरी मेरो त ससुराली जम्मै। सम्पूर्णलाई फेरि पनि र हाम्रो अभियन्ता साथीहरू, पत्रकार मित्रहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार। अब कति नाम छुट्यो, कति आउँछ आउँदैन। खास गरेर हामीले 79 साल म यही घरमा हो, मैले हिजो माओवादीको प्रचण्ड र खड्गप्रसाद ओली जतिखेर तत्कालीन प्रधानमन्त्री हुन्थ्यो, दुईटालाई राखेर यहाँ पानी पऱ्यो, राम्रै साइत हुँदैछ, शुभ साइत हो, पानी पऱ्यो भनेर आत्तिनु परेन। मैले यही ठाउँमा राखेर दुईटा कम्युनिस्ट पार्टी एक भयो भने देशले निकास पाउँछ, नेपाली जनताले सुख शान्ति र अमन चयनको सास फेर्छन् भन्ने मैले ठुलो आशा गरेको थिएँ, तर भएन। दुइटै दलाल निस्के, दुइटै व्यापारी निस्के। यो देशमा त कम्युनिस्ट नै रहन्छ, कमाउने रहेछ, खालि कमाउने मात्रै। काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो। ऊ काङ्ग्रेस पार्टी भनेको साम्रान्तीहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या। त्यसले गर्दाखेरि यिनीहरूबाट देश बन्दैन भनेर अनि मैले महाराज धिराजलाई 5 पल्ट ट्राई गरेर अनि झापाको मेचीको किनारमा मैले लिएर जाँदै गर्दाखेरि सबैभन्दा ठुलो धोका, धवल दाई पनि यहीँ हुनुहुन्छ, दिलीप दाई यहीँ हुनुहुन्छ, फेरि यहाँ मैले नाम बिर्सेछु, उहाँ पनि अहोरात्र खस्नु भएको छ त्यतिखेर, दिलीप दाईलाई थाहा छ।
राहत दिने, भ्रष्टाचार निर्मूल गर्ने, सुशासन कायम गर्ने, यी सबै कुरा त सबै पार्टीले भन्दै आएका छन्। तर अलिकति फरक अरू पार्टीभन्दा के हो भने हामी दुईटै समूहले यो राष्ट्रमा राजा सहितको प्रजातन्त्र र किराँत बुद्ध धर्मवालीहरूलाई समेटेर सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य कायम गर्नुपर्छ भनेर यो कुरा दुईटै पक्षले बोल्दै आएको हो। राष्ट्रलाई यो कुराहरू नभइकन नहुने स्थिति छ। नेपाली जनता आत्तिएको छन्, आक्रोशित छन् कि हाम्रो राज संस्था र हिन्दू अधिराज्य जुन कायम थियो त्यो हटाए, किन हटाए यी नेताहरूले? जबकि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा दुईटैमा यो मागै थिएन। 81 यो कुराहरू कसरी आयो? र त्यो बेला माओवादीको खौफ, डर र आन्दोलनबाट निस्केको शान्तिलाई भङ्ग नहोस् भनेर नेपाली जनता बोलेनन्। त्यसमाथि पनि हामी हिन्दूहरू अलिकति सहनशील हुन्छौँ, अहिंसा प्रेमी हुन्छौँ। यही कुरा अरू धर्मावलीको देशमा भए नेताहरूलाई रुखमा झन्डाइदिन्थ्यो होला, खम्बामा लड्काइदिन्थ्यो होला। तर हामी त्यो बेला बोल्न सकेनौँ, सडकमा आउन सकेनौँ। तर त्यसको मतलब होइन कि हामीहरूले यो कुरालाई स्वीकारेका छौँ। सबै नेपालीको बिचमा, मनको बिचमा यो दुईटै कुरालाई स्थापित गर्नको लागि अठोट हामीले गरेको छौँ। अब यो दुईटा समूह मिलिसकेपछि यतिले मात्रै पुग्दैन। हामीले भन्दै आएको कुरा हो, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधी, भ्रष्टाचार विरोधी सबैलाई ठुलो छाती खोलेर एउटा प्लेटफर्ममा उभ्याउनु पर्छ। अनि बल्ल यो देशमा हामीले बोकेको मूल्य मान्यतालाई हामीले यथार्थमा परिणत गर्न सक्ने सम्भावनाका ढोकाहरू खुल्छन्। एक्लै हामीले सक्दैनौँ। त्यसकारणले आज सुरुवात हो, यो सिलसिला जारी हुन्छ, अगाडि बढिरहन्छ।
र यो मिडिया मार्फत म सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई आह्वान गर्न चाहन्छु, यो महान अभियानमा तपाईँहरूको साथ र सहयोग मिलोस्। दुर्गाजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, यहाँसम्म उहाँले यो विचारलाई बोकेर ल्याइदिनु भयो। बोक्न पर्ने थियो राप्रपाले, राप्रपाले बोक्न सकेन। हाम्रो एजेन्डा यही थियो, तर पटक पटक अहिले होइन, गएको 35 वर्षबाट राप्रपाले जब जब मौका पायो तब तब यो एजेन्डालाई धराशायी गरेर व्यक्तिगत स्वार्थमा नेताहरू गए। त्यही कुरा बुझेर यो चुनावमा त अन्तिम स्थितिमा नेपाली जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई खुइलाइदिएकै हो, नेतृत्वले नमानेकै हो। पटक पटक हामीले यो एजेन्डालाई स्थापित गरेर अगाडि बढ्नुपर्छ र सडक र सदनबाटै हामीले यो एजेन्डालाई स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता लिएर हामी अगाडि गएका थियौँ। सडकमा त हामीले तीन कुनेको त्यो आन्दोलन म सम्झिन्छु, बडा मुस्किलसित गाह्रोसित 2 दिन पहिले हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिमा त्यो राजावादी राष्ट्रवादी सबै आन्दोलनमा सहभागी हुनुपर्छ भनेर हामीले निर्णय गरायौँ। त्यो 21 गतेको आन्दोलनमा, तीन कुनेको आन्दोलनमा पार्टीको नेतै आइदिएनन्,